नमस्ते भाइ बहिनीहरू, म फेरि पनि अर्को सेसनमा आइसकेँ। हाम्रो म्याथ is सजिलो च्यानलबाट हामीले के गर्न खोजिरहेको छौँ भने अहिले चाहिँ भाइ बहिनीहरूको यो ग्रेड वृद्धि अन्तर्गत मात्रै हामी रहन्छौँ एक महिनाभरि। त्यस पश्चात चाहिँ हामी के रहन्छौँ भन्दाखेरि अब यो 2081 80-81को एक्जाम दिने भाइ बहिनीहरूलाई विशेष गरी क्लास ल्याउनेछौँ। अहिले चाहिँ ग्रेड वृद्धिको, अब ग्रेड वृद्धिमा म्याथ is सजिलो, पहिले नै म्याथको कुरा आएकोले म्याथ सब्जेक्टमा कसरी अब हाम्रोसँग कम्ती समय छ, कुन च्याप्टरलाई बढी ध्यान दिने भन्ने कुरा चाहिँ मैले यहाँ लेखेर भाइ बहिनीलाई प्रष्ट बनाउन खोज्दैछु।
मेरो वान साइडेड। त्यति टु साइडेड भएको थियो, फेरि वान साइडेड।
अब हेर्नु, म्याथमा कसरी अङ्क बढी प्राप्त गर्ने अथवा ग्रेड वृद्धि गर्ने भन्ने कुरा छ।
ब्रेकअप त भनेको भनेको
अब तथ्याङ्क शास्त्र भनेको मिन, मिडियन, के अरे मध्यिका अनि उता मध्यक अनि पहिलो चतुर्थांश, तेस्रो चतुर्थांश भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो एकदम इजी, यो चाहिँ हामीले एकदम पानी बनाएर जान सकिन्छ।
मेरो भाग्य गरेछ हौ।
यसको स्टेपहरू पनि सबै भाइ बहिनीले गर्न सक्ने भएकोले हामीले
के भन्नुभयो?
ढोका भरिएको गर्दैन।
पहिलो एक दिनमा तथ्याङ्क शास्त्र 6 अङ्क गोजीमा हाल्छौँ। तत्पश्चात सम्भाव्यता, हामीलाई सबैभन्दा सजिलो लाग्ने च्याप्टर अन्तर्गत सम्भाव्यता पनि पर्छ, प्रोबाबिलिटी।
मैले अस्ति सोधेको थिएँ।
तथ्याङ्क शास्त्र भनेको चाहिँ स्ट्याटिस्टिकबाट 6 अङ्क प्राप्त हुन्छ हामीलाई, जुन चाहिँ एकदम सजिलो हुन्छ। त्यसकारण भाइ बहिनीले के गर्नु पर्यो भने स्ट्याटिस्टिकमा एकदम ध्यान दिनु पर्यो। म्याथमा अङ्क ग्रेड वृद्धि गर्नु छ भने यसबाट 6 अङ्क प्राप्त हुन्छ, त्यसकारण यसमा ध्यान दिने।
यता र यताबाट आयो भने यता तिम्रै छौ भने सम्झिनु होला।
त्यस पछाडि प्रोबाबिलिटी सम्भाव्यताबाट 4 अङ्क अथवा 6 अङ्क आउने भएकोले यसमा पनि हामीले धेरै सजिलै तरिकाले अङ्क प्राप्त गर्न सक्छौँ। यसको हामीले प्रत्येक दिन 5-5वटा क्वेसन सल्भ गऱ्यौँ भने पनि हामीसँग रहेको एक महिनामा 150वटा क्वेसन सल्भ गर्छौँ। यसको 5वटाले गऱ्यौँ भने 150वटा सल्भ हुन्छ। त्यस कारणले हामी विज्ञ हुन्छौँ। त्यस कारणले हामीले चाहिँ के गर्नु पर्यो, प्रोबाबिलिटी सम्भाव्यताबाट पनि धेरै मेहनत गर्नु पर्यो, जसबाट अङ्क बढी प्राप्त हुन्छ।
त्यस्तो भयो।
उचाइ र दूरी, हाइट एन्ड डिस्टेन्सबाट हामीलाई 6 अङ्क प्राप्त हुन्छ, जुन 6 अङ्क चाहिँ हामीलाई के हुन्छ, एकदम सजिलैसँग सिक्ने च्याप्टर हो। यसमा चाहिँ हामीले अरू सबै कोर्स पुरा भनेर पढ्यौँ भने चाहिँ हामीले यो म्याथमा ग्रेड वृद्धि भन्दा पनि ग्रेड तल हुन्छ। तर हामीले यो जुन च्याप्टर लेखेको छु, जुन 32 अङ्कको लेखेको छु, यो भनेको भाइ बहिनीले चाहिँ यो एक महिनामा पुरै खाने हो, जसबाट चाहिँ ग्रेड वृद्धि पनि हुन्छ। अब मैले भन्नुको अर्थ चाहिँ यति मात्रै पढ्ने होइन, फेरि यो जानिसके पछाडि अथवा यो 10 दिनको प्याकेज, यो 10 दिनमा चाहिँ हामीले 32 अङ्क सिक्यौँ भने बाँकी रहेको 10 दिनमा हामी फेरि 32 अङ्कको सिक्न सक्छौँ।
बाहिर बाहिर
तर हामीले सबै एकैचोटि पढ्यौँ भने अगाडिको बिर्सिँदै जाने, पछाडिको पनि अलिअलि मात्रै आउने हुन्छ। यो हिँड्दैछ पाइला मेट्दैछ भन्ने स्टाइल हुन्छ। त्यस कारणले हामीले के गर्नु पर्यो भने यी कुरालाई चाहिँ हामीले के गर्ने, एकदम खाइदिने, सामान्य भाषामा खाइदिने। अनि आउँछ समूह सेट। सेटबाट पनि 6 अङ्कको प्राप्त क्वेसन छ, जुन चाहिँ अस्तिको जुन आएको क्वेसन थियो साह्रै इजी। त्यस कारणले भाइ बहिनीले पनि के गर्नु पर्यो भने यो समूह सेट पनि खाइदिनु पर्यो। चक्रिय ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट, जसमा चाहिँ सिम्पल इन्ट्रेस्ट पनि हुनसक्छ, इयरली, हाफ इयरली अनि सेमी एनुअली सबै क्वेसन, वार्षिक, अर्धवार्षिक, त्रैमासिक सबै क्वेसन आउने भएकोले यो पनि हामीलाई सिक्न एकदम सजिलो छ। यसको फर्मुलाको एकचोटिमा पढ्यो भने हामीलाई एकदम ज्ञान हुने भएकोले भोलिदेखि म यो च्याप्टर वाइज क्वेसनहरू अगाडि बढाउँदै जानेछु। त्यस पछाडि चक्रिय रास, अब चक्रिय ब्याज आयो अथवा कम्पाउन्ड इन्ट्रेस्ट आयो भने कम्पाउन्ड डिप्रिसिएसन पनि हामीलाई इजिली आउँछ।
कसरी खायो?
त्यस कारणले हामीले के गर्नु पर्यो भन्दा पहिले पास हुने, ग्रेड वृद्धि हुने सोच्ने, त्यस पछाडि मात्रै हामीले के सोच्ने भन्दाखेरि अङ्क कसरी बढी ल्याउने, बिस्तारै क्या, एक महिनालाई पनि बिस्तारै रूपमा हामीले के गर्ने, सल्भ गर्दै अगाडि जाने। यति गऱ्यौँ भने, यतिलाई हामीले फलो गऱ्यौँ पहिलो 10 दिनमा, पहिलो 10 दिन मात्रै है भाइ बहिनी हो, पहिलो 10 दिनमा हामी 32 अङ्क ल्याउने हुनुपर्छ।
होइन, तर त्यस्तो लाग्यो
त्यो कसरी भन्दाखेरि एक दिनमा यसको 5वटा क्वेसन, यसको 5वटा, यसको 5 5 5 5 5, हामीले जम्मा कति भयो, 2 4 6 6 पञ्चे
भन्दै भन्दै हुन्छ।
त्यही भएर
30, 5ले 35वटा क्वेसन दिनमा गऱ्यौँ भने 10 दिनमा त 350वटा क्वेसन हुन्छ। 350वटा क्वेसन सल्भ गरियो भने हामीले कसो नसकिएला। त्यस कारणले भाइ बहिनीले के गर्ने भन्दाखेरि यो च्याप्टर चाहिँ पहिलो 10 दिनभित्रमा सिद्ध्याउने, जसको लागि चाहिँ म प्रत्येक दिन सबै च्याप्टरबाट 5-5वटा नमुना क्वेसनहरू यसमा हाल्नेछु, जुन चाहिँ भाइ बहिनीले सल्भ गर्नुहुनेछ।
तिम्रो आजदेखि
नआएको क्वेसन यति नम्बरको आएन भनेर कमेन्ट गर्नुहुनेछ, त्यसलाई म सल्भ गर्दै जानेछु।
तिम्रो स्कुलभित्र कोही छ?
अब यो म्याथको मैले यो जुन भन्ने कुरा थियो।
जुन मैले सिकाउनु पर्ने कुरा थियो, जुन च्याप्टर पढ्नुपर्छ भन्ने कुरा थियो, मेरो भिडियो आज यति नै बनाउँछु। हस्त नमस्ते भाइ बहिनी हो।